हेटौँडामा सास फेर्नै सङ्घर्ष, शिवम सिमेन्टको धुलो र नागरिकको मौलिक अधिकारको कुरो।
सास फेर्न गाह्रो हुन्छ। अब यो देखिहाल्यो सबै तपाईँहरूले निरीक्षण पनि गर्नुभयो।
यहाँको जनतालाई चाहिँ ज्यादै दबाएको अवस्था हो यो।
हेटौँडा 17का बासिन्दाका लागि बिहानको घाम उज्यालो होइन, धुलो सँगै आउँछ। छानामा जमेको सेतो तह, सागपातमा तासिएको सिमेन्टको धुलो र रातभरि चलिरहने मेसिनको आवाज यो यहाँको दैनिकी बनेको छ।
एकदमै गाडीको आवाज पनि चर्को आउने, त्यसपछि सिमेन्टको राति भएपछि त यति चर्को ठुलो आवाजले खोल्छन् त्यहाँ, अर्को कुन सिमेन्ट खोल्छ त्यसले, कुन चाहिँ नि मेसिन खोल्ने हो होइन। राति धुलो पनि छोड्ने, आवाज पनि ठुलो हुने
स्थानीय भन्छन्, आफ्नै घरभित्र सास फेर्न गाह्रो हुन्छ, आफैले रोपेको साग खान सकिँदैन, पूजा गर्न तुलसीको पात समेत टिप्न मिल्दैन। हो दर्शकवृन्द, हेटौँडा 16मा रहेको शिवम सिमेन्टले सिमानामा जोडिएको हेटौँडा 17लाई प्रत्यक्ष असर पुर्याउँदै आएको 17 वर्ष भइसकेको छ। स्थानीयका अनुसार 2065 सालदेखि उत्पादन सुरु गरेको यो उद्योगले वातावरण, खेती र स्वास्थ्यमा गम्भीर प्रभाव पारेको गुनासो छ। तर राज्यका नियामक निकाय र सम्बन्धित मन्त्रालयहरू वर्षौंसम्म मौन देखिएका छन्। स्थानीय चतुर्भुज उपाध्याय भन्छन्, 24 घण्टा धुलो फ्याँकिरहन्छ, हामीले गुनासो गर्दा हाँसेर उडाइदिन्छन्, हाम्रो कुरा कतै सुनवाई हुँदैन। उनका अनुसार धुलो पखाल्दा पनि सागपातबाट हट्दैन, उब्जनी वर्षेनी घट्दै गएको छ र रुगाखोकी जस्ता समस्या कहिल्यै निको हुँदैनन्।
भइरहेको छ कि यो प्रतिदिन हरेक समय जुनसुकै समयमा पनि धुलो चाहिँ सिमेन्टको धुलो फ्याँकिराखेको छ, कतिखेर पनि शान्त छैन। यो 24 घन्टा चल्छ, 24 घन्टा धुलो फ्याँकिरहन्छ। त्यहाँ भन्यो भनेदेखि हाँसेर उनीहरूले कुरो उडाइदिन्छन्, हाम्रो कुरा कतै सुनवाई हुँदैन, कसैले पनि सुन्दैन त्यो कुरो। कतिजना आए, कतिजना गए, धेरैजना आए के पहिले पहिले पनि, अनि हेर्न पनि आए, तर फोटो खिचेर लाने केही पनि नभन्ने। अहिले त त्यहाँ शिवमको पेजमा हेऱ्यो भने शिवमले राम्रो काम गरेर देखाइरहेको छ। त्यो पेजमा शिवमले एकदम मजाको काम गरिरहेछ, कहिले पिकनिक लगिरहेछ अरे, कहिले स्वास्थ्य परीक्षण गरिरहेछ अरे भनेर भनिरहेछ, तर त्यस्तो केही पनि होइन। स्वास्थ्य परीक्षणको रूपमा अस्ति एक दिन उ त्यो तल्लो घरमा एकजना बुढी आमैको प्रेसर चेक गरिरहेछ। प्रेसर चेक गरेपछि हामीले उपचार गऱ्यौँ भनेर फैलायो उनीहरूले। अब केही दिएको औषधि दिएको छैन, केही पनि गरेको छैन, कुनै पनि कुरो भएको छैन, मात्र प्रेसर चेक गरे मात्रै हो। अनि हामीले उपचार गऱ्यौँ। त्यस्तो भ्रम फैलाएर यहाँको जनतालाई चाहिँ ज्यादै दबाएको अवस्था हो यो। एकदमै अवस्था चाहिँ दबाएको छ, तर यसले गर्दैन नियन्त्रण। ऊ प्रत्यक्ष फ्याँक्दै चारैतिर कहाँबाट धुवा आउने भन्ने कुरा, कहाँबाट धुलो आउने भन्ने कुरा कुनै ठेगान छैन त्यसको। हरेक घरबाट हरेक ठाउँबाट धुलो आइरहेछ त्यहाँ। यो ठाउँबाट चाहिँ आउँछ भन्ने कुरो छैन कि, हरेक घरबाट, हरेक त्यो टावरबाट, हरेक ठाउँबाट चारैतिरबाट धुलो आइरहेछ। गाडी हिँड्दा पनि धुलो, उसको सिमेन्ट बनाउँदाखेरि पनि धुलो, कङ्क्रिट बनाउँदाखेरि पनि धुलो, हरेक समय धुलो आउने भयो हुनाले हामी चाहिँ ज्यादै पीडित छौँ।
खेती यहाँ आय आर्जन मात्र होइन, जीवनशैली हो। तर धुलोले सागपात सेतो बनाउँछ, गाई बस्तुका लागि घाँस खुवाउन नमिल्ने बनाउँछ। सरस्वती भण्डारी भन्छन्, 65 सालदेखि समस्या सुरु भयो, उब्जनी घट्दै गयो, शिवमले अहिलेसम्म हाम्रा लागि केही गरेको छैन।
यहाँको समस्या धेरै छ। समस्या अब यो 65 लगभग 65 सालदेखि सुरु भएको यो शिवम सिमेन्ट यति प्रभावित छौँ कि हामी सास फेर्न गाह्रो हुन्छ। अब यो देखिहाल्यो सबै तपाईँहरूले निरीक्षण पनि गर्नुभयो। यहाँ धुलो कतिको रहेछ, अब छानामा जस्ता टालिएको अवस्था, घाँसपात गाईबस्तुलाई खुवाउन नसकेको अवस्था, अब सागपात हामीलाई खानालाई समस्या, पखाल्दाखेरि पनि जाँदैन के, धुलो पखाल्दा पनि जाँदैन सागपातमा, धुलो पखाल्न जाने उब्जनी हाम्रो यति घटेको छ कि वर्षै साल घट्दै गएको छ कि उब्जनी। स्वास्थ्यमा यति समस्या छ, रुगाखोकी लाग्यो भने विषय नहुने, कहिले अब श्वास प्रश्वासको बुढाबुढीलाई श्वास प्रश्वासको पनि समस्या। हामीलाई त अहिलेसम्म शिवमले केही पनि गरेको अवस्था छैन।
स्वास्थ्य प्रभाव झन गम्भीर छ। स्थानीयका अनुसार वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या बढेको छ। चतुर्भुज उपाध्यायका शब्दमा जतिजना वृद्धहरूको मृत्यु भयो, सबैको फोक्सोमा समस्या देखिएको थियो।
हामी चाहिँ दिन प्रतिदिन रोग पालेर बसिरहेका छौँ। अब भित्र कति थोक रोग लाग्यो होला, के होला, यो हामीलाई थाहा छैन, परीक्षण भएको छैन। अब जतिजना वृद्धहरूको मृत्यु भयो, वृद्धहरू यहाँ मृत्यु भयो 3-4 जनाको, उनीहरूको सबैको फोक्सोमा समस्या देखेर मृत्यु भएको छ है। अब त्यो उमेर त बढी नै भयो, तर अन्तिममा फोक्सोमा समस्या नै देखियो, दागहरू देखियो, धुलो जमेको भन्ने कुरा आयो, यी विविध कुराहरू छन्।
नारायणी तिमिल्सिना भन्छन्, रुगा कहिल्यै बिसेक हुँदैन, घाँटी छाती दुख्छ, बाटोमा हिँड्दा आँखाभरि धुलो पर्छ, आँखा मिच्दै हिँड्नुपर्छ।
स्वास्थ्यलाई पनि त्यत्तिकै रुगा कहिल्यै बिसोक नहुने, घाँटी छाती दुख्ने, आँखा बाटोमा यो बाटोमा हिँड्दाखेरि आँखाभरि धुलो पर्ने, आँखा मिच्दै हिँड्नु पर्ने, त्यस्तो त्यस्तो एकदमै गाह्रो खपेर बसेको हो हामी।
नेपालको संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्ने मौलिक हक दिएको छ। वातावरण संरक्षण ऐनले प्रदूषणकारी उद्योगका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA, धुलो नियन्त्रण प्रणाली र मापदण्ड उल्लङ्घनमा कारबाहीको व्यवस्था समेत गरेको छ। तर हेटौँडाका स्थानीय भन्छन् यी व्यवस्था व्यवहारमा लागू भएनन्। 17 वर्षमा नियमित एयर क्वालिटी मापन भएको छैन, बफर जोनको प्रभावकारिता कार्यान्वयन देखिएको छैन र मापदण्ड उल्लङ्घनमा कारबाही भएको सार्वजनिक तथ्य समेत देखिँदैन। स्थानीयहरू उद्योग बन्द गर्नुपर्ने माग गर्दैनन्। उनीहरूको माग स्पष्ट छ, धुलो नियन्त्रण होस्, नियम लागू होस् र बाँच्न पाउने अधिकार सुरक्षित होस्।
पहिल्यैदेखि यो धुलो अब नियन्त्रण गरेर हामीले अब उठाउने प्रवृत्ति त हाम्रो पनि होइन। अब मान्छे यहाँ रोजगार कति हुनुहुन्छ होइन, हाम्रो पनि विकास होला भन्ने हामीले पनि सोचले अब यो शिवम सिमेन्ट खडा गर्न पहिले हामीले जग्गा दिएको त हो नि। त्यही भएर अब अहिले अब यति प्रभावित हामी भइकन पनि शिवम सिमेन्टले बारम्बार हामी वार्तामा बोलाउँछ, गयो अब बाहिरी, अब हाम्रो भित्री जति हामी प्रभावित छौँ, बरु बाहिरको मान्छे आएर आन्दोलन गर्ने ओर्ने गर्छ, हाम्रो त्यस्तो नियत भएन। हामी वरिपरिको मान्छेले कहिल्यै आन्दोलन भनेर हामी पाइलो अगाडि बढाएनौँ कि, तर हामीलाई सेवा सुविधा भनेर केही दिएको पनि छैन। वार्ता जति गर्दै पनि कति बुँदाहरू हामीले अब धुलो उडाउँदिनौँ, नियन्त्रण गर्छौँ भन्छ, बारम्बार भन्छ, कहिल्यै नियन्त्रण भएन है धुलो।
उनीहरू नेपालमै रहेको होङ्सी सिमेन्टको उदाहरण समेत दिन्छन्, जहाँ धुलो र आवाज नियन्त्रण सम्भव भएको बताइन्छ।
गर्नको लागि हामीले यो उद्योग बन्द गर भनेका छैनौँ, उद्योग सञ्चालन गर, तर हङसीमा उहाँ छ अरे त्यस्तो आवाज पनि कम आउँछ अरे, धुलो पनि कम उड्छ अरे, तर सिमेन्ट उद्योग भइरहेछ, सिमेन्ट उत्पादन गरिराखेका छन्, त्यस्तो हुन्छ अरे, यहाँ पनि हुनसक्छ अरे भन्ने कुरो चाहिँ अरू विज्ञहरूबाट थाहा हुन्छ। यसले नियन्त्रण गर्न चाह्यो भने धुलो नियन्त्रण हुन्छ।
हालै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले स्थलगत निरीक्षण गर्दै वास्तवमै समस्या रहेछ भनेर स्वीकार गरेका छन्
उहाँहरूले समस्या मेरो मुख्यमन्त्रीको निवासमै आएर पनि उहाँहरूले ज्ञापन पत्र पनि दिनुभएको छ। उहाँहरूको कुरा उद्योग चाहिँ चल्नुपर्छ। यो चाहिँ के छ भने राज्यलाई ट्याक्स तिर्ने सबै कुरा चाहिँ ठिक छ, उद्योगले चाहिँ रोजगारी दिएको छ, राज्यलाई चाहिँ एउटा ट्याक्स दिएको छ, त्यस कारणले उद्योग चलोस्, हामी विरोधी होइन। तर चाहिँ हाम्रो मानव स्वास्थ्यमा असर पर्ने, हाम्रो उत्पादनमा असर पर्ने, हाम्रो बाली नाली र अहिले गाईबस्तुलाई घाँस चाहिँ पनि खान नहुने गरी सेतो भएको छ र छतमा जम्मै निलो र रातो जस्ता हालेको जम्मै चाहिँ सेतो भएको छ। त्यस कारणले चाहिँ 6 महिनाभित्रमा कलर जस्ता हालेको जम्मै सेतो भएको छ। त्यस कारणले यी सबै यावत समस्याले गर्दा हाम्रो मानवीय स्वास्थ्यमा पनि असर गर्यो। पहिलो एक नम्बर कुरा यो अहिले चाहिँ अब लामो समयदेखि शिवम सिमेन्ट चाहिँ यहाँ अहिले सञ्चालनमा आइरहेको छ। पटक पटक हाम्रो उद्योग र चाहिँ यहाँको जनताको बिच चाहिँ एउटा चाहिँ समस्याको बिचमा सङ्घर्ष र समस्या भइरह्यो, समाधान चाहिँ यसको आएन। त्यस कारण यो समाधान कसरी हुन सक्छ भनेर मुख्यमन्त्रीको निवासमा आएर उहाँहरूले राख्नुभयो। म के हो त साँच्चीकै भनेर, वास्तवमा के रहेछ भनेर अहिले म हेर्न पनि आएँ, निरीक्षण पनि गरेँ। वास्तवमा समस्या रहेछ। अब यसलाई उद्योगपतिसँग पनि म कुरा गरेर यसको चाहिँ समाधान कसरी दिन सकिन्छ, यो धुलो र धुवालाई कसरी नियन्त्रण गर्न सकिन्छ, उहाँहरूको समस्या र उद्योगको कुरा सुनेर के गर्दाखेरि साँच्चीकै जनताको पनि हित हुने, उद्योग पनि चल्ने एउटा चाहिँ त्यो किसिमको वातावरण निकाल्नलाई मैले आफ्नो तर्फबाट खेल्ने भूमिका मैले खेल्नेछु।
र उद्योगपतिसँग छलफल गरेर समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। तर स्थानीयको प्रश्न अझै बाँकी छ, समाधान नभई जिम्मेवारी कसले लिने?
वातावरणीय प्रदूषणको बारेमा पनि राज्य बोलेको छैन, सिमेन्ट उद्योग यति नजिक हुनुपर्छ कि पर्दैन भनेर पनि राज्य बोलेको छैन। अब यो सिमेन्ट उद्योगहरूको चाहिँ नियम के छ, यिनीहरूको आचार संहिता के हो, त्यो पनि राज्यबाट सम्म पुगेको छैन जस्तो लाग्यो मलाई। किनभने पुग्थ्यो भने त्यति चाँडै यति नजिकै हुँदैन थियो कुराहरू।
हेटौँडाको यो कथा एउटा उद्योगको मात्र विषय होइन, यो राज्यको नियमन क्षमता, कानुनी कार्यान्वयन र संविधानप्रतिको प्रतिबद्धताको परीक्षा हो। उद्योग चल्नुपर्छ, विकास चाहिन्छ, तर नागरिकको सास रोकेर होइन, संविधान कागजमा सीमित भएर पनि होइन। आज हेटौँडामा उडिरहेको धुलो भोलि अर्को बस्तीमा पुग्न सक्छ। प्रश्न यही हो, राज्य अब पनि चुप बस्छ कि नागरिकको मौलिक अधिकार जोगाउन जिम्मेवारी लिन्छ?